ल है साथीहरू, आजको यो जाडोमा चाहिँ हामीले बङ्गुरको मासु आगोमा पकाएर खाने प्लानिङ गऱ्यौँ। त्यही अनुसार कराईलाई तताउनको लागि राखिदियौँ। मौसम चाहिँ एकदमै चिसो थियो अनि यो चिसो चिसो मौसममा आगोमा पकाएर खानुको मजा नै अर्कै हुन्छ। त्यही भएर आगोमा पकाएर खाने हामीले प्लानिङ गऱ्यौँ। कराई एकदमै तातिसकेको थियो। कराई मजाले तातिसकेपछि हामीले तेल हालिदियौँ। तेल पनि एकदमै तातिरहेको थियो। तेल तातिसकेपछि चाहिँ हामीले मेथी ज्वानो हालिदियौँ।
हेलो सेजल, के खाने हो हामी आज?
आज मासु।
के को मासु हो र?
अब हामीले तेल हाल्यो अलिकति।
बङ्गुरको मासु खानु मिठो लाग्छ त?
अस्ति खाएको थियो त।
तेल मजाले तातिसकेपछि हामीले मासु हालिदियौँ है। मासु चाहिँ हामीले पसलबाट नै पिस गरेर ल्याएको थियो। अलिक ठुलो ठुलो पिस बनाएको थियो मासुलाई हामीले। एकदमै तेल तातिसकेको थियो अनि मासु हालेपछि चाहिँ हामीले नुन हालेर मजाले चलायौँ त्यसलाई है। अनि छोपिदियौँ केही बेरको लागि। आगो चाहिँ एकदमै ठुलो बलिरहेको थियो। मासुलाई हामीले बेला बेलामा चलायौँ। अनि यता ग्रेभीको लागि रेडी पाऱ्यो सामानहरू। एकदमै मजा आइरहेको थियो पकाउने ठाउँमा नि है। अब अघि हामीले रेडी पारेको ग्रेभीको लागि सामानहरू राखिदियौँ त्यसमा। अनि मासुमा चाहिँ हामीले साग पनि मिसाउने प्लानिङ गरेको थियो। साग हालेर बनाएको बङ्गुरको मासु चाहिँ एकदमै मिठो हुन्छ है। सागलाई काट्यौँ। सागलाई चाहिँ मसिनो हुने गरी काट्यौँ हामीले। एकदम स्पेसल हुन्छ साग र बङ्गुरको मासु, तपाईँहरू पनि ट्राई गर्नुहोला है। यता मासु चाहिँ एकदमै खरिरहेको थियो, बासना पनि मजाले आइरहेको थियो है। त्यता मासु लगभग बोसोहरू पनि सबै पग्लिसकेको थियो। हामीले साग हालिदियौँ। रायोको साग र यो बङ्गुरको मासु चाहिँ एकदम स्पेसल हुन्छ। साग राखेपछि हामीले चलाइदियौँ। अनि अघि बनाएको ग्रेभीको सामानहरू अनि मसलाहरू फेरि राखेर हामीले मजाले चलाइदियौँ। एकछिन मजाले सागलाई पनि पाक्न दियौँ मासुसँगै। लगभग साग पनि पाकिसकेपछि हामीले झोल हालिदियौँ चाहिने मात्रामा। झोल हालेर मजाले चलायौँ फेरि। अनि नुनहरू जति चाहिने हो त्यति सबै राखेर मजाले उम्लिनको लागि छोडिदियौँ। एकदम बास्ना आइरहेको थियो, उम्लिन थालिसकेको थियो तरकारी है। एकदमै मजाले उमाल्यौँ हामीले तरकारीलाई, धेरै बेरसम्म उमाल्यौँ। त्यसपछि हाम्रो तरकारी रेडी भयो अनि भातसँग हामीले खायौँ। एकदमै मिठो थियो।